नमस्ते साथीहरू, भेना युट्युबको तर्फबाट अगाडिको दुई तिनवटा भिडियोमा मैले भोइस हाल्न पाएन, म सन्चो थिएन, त्यही भएर हजुरहरूलाई यसमा अलिअलि भए नि भोइस दिन कोसिस गर्दछु। कृपया आरामले हेरिदिनु होला यो भिडियो है त साथीहरू। म बिस्तारै तपाईँहरूलाई भोइस ओभर गर्दै जाने नै छु। अब आज कहाँ घुम्ने छु त्यो त भिडियो हेरेर तपाईँहरूले थाहा पाइ नै सक्नुहुन्छ र म पछि भन्ने पनि छु है त साथीहरू। लौ त साथीहरू, तपाईँहरूलाई फेरि फेरि स्वागत छ है भेना युट्युब च्यानलमा। योभन्दा अगाडिको दुई तिनवटा भिडियो मैले भोइस हाल्न पाएन, मेरो जिउ अलि सन्चो नभएर है साथीहरू। जस भिडियोलाई माया गरिदिनु भएको छ त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो स्वर अहिले बसिराखेको छ के चिसोले, अस्ति पानीमा रुज्यो नि त दुई दिन, त्यही भएर चिसोले मेरो स्वर बसिरहेको छ। अनि अस्तिको भिडियोमा मैले आवाज नदिएको हो। अनि साथीहरू तपाईँले कस्तो छ? पक्कै सन्चै होला र मैले पनि भगवान्सँग यही आशा गरेको छु कि हजुरहरूको स्वास्थ्य सन्चै होस्, शीघ्र स्वास्थ्य लाभ होस्, म जस्तो बिरामी कहिले नहोस्, मेरो यही कामना छ भगवान्सँग। म त बिरामी भएर दुई तिनवटा भिडियोमा भोइस ओभर गर्नै पाएन साथीहरू, त्यसको लागि माफ माग्दैछु म है साथीहरू। प्लिज भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त साथीहरू, किनभने तपाईँहरूले सहयोग गरेन भने म त नाङ्गै हुने हो नि त, होइन र साथीहरू। ल त साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला यस्तै यस्तै भिडियोको लागि, किनभने मैले यस्तो भ्लग ल्याउने नै सडक, गाउँ, सहर, खोला, नाला यस्तै यस्तैको भ्लग ल्याएर तपाईँहरूलाई देखाउने गर्दछु। कहिले मन्दिरको त कहिले सडकको त कहिले गाउँको त कहिले सहरको, यस्तै यस्तै भ्लग बनाएर हजुरहरूलाई मैले देखाउने गर्दछु है त साथीहरू। आजको मेरो भोइस कस्तो भइरहेको छ कृपया कमेन्टमा लेखी पठाउनु होला, किनभने आज पनि त्यति सन्चो त छैन, तैपनि भोइस ओभर गरेन भने च्यानलमा प्रब्लम आउँछ भनेर दुई चारजना साथीले सल्लाह दिएको थियो, त्यही भएर म भोइस ओभर जबरजस्ती भए नि गर्दछु है त साथीहरू। कृपया भिडियोलाई रमाइलो मानेर हेरिदिनु होला र सब्सक्राइब गर्नु होला र लाइक पनि गर्नु होला, मन पर्यो भने सक्दो सेयर पनि गरिदिनु होला साथीहरू, किनभने तपाईँहरूको एकदम सहयोगको खाँचो छ मलाई, त्यही भएर भिडियोलाई सक्दो सेयर गर्नु होला है त साथीहरू। एक सेयर गर्दाखेरि के नै जान्छ र तपाईँहरू भन्नुहोस् त, न पैसा पर्छ, त्यही दुई चार मिनट टाइम जाने त हुँदैन र साथीहरू। त्यही भएर म तपाईँहरूलाई भन्छु भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र कमेन्टमा फुल वाच भनेर लेख्नु होला र म पनि तपाईँहरूलाई फुल वाच गर्नेछु। पैसो लिएपछि त पैसा तिर्नु पनि पर्छ नि होइन र साथी, त्यही भएर तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला है त साथीहरू। आजको भोइस कस्तो छ साथीहरू, कृपया कमेन्टमा लेखी पठाउनु होला है त। हामी कुन ठाउँ घुमेको छौँ, कुन ठाउँमा बसिरहेको छौँ, तपाईँहरूले दुई तिनवटा भिडियोमा मैले भनेकै छैन है। यो हाम्रो काठमाडौँ सहर हो कि बालेनले नयाँ निर्माण गरेको सहर, पूर्ण बालेनले यो केटिएम, त्यही भएर अहिलेको युवाहरूले भन्छन् बालेन सिटी है त साथीहरू। हेर्नुहोस् कस्तो छ, कतिको सफा छ, कतिको रमाइलो छ दृश्यहरू, सबै हेरेर कमेन्ट गर्नुहोला त साथीहरू, किनभने तपाईँहरूको कमेन्ट एकदम आवश्यकता छ। भिडियोमा कहाँ गल्ती के भएछ त्यो सबै लेखी पठाउनु होला। लौ हो साथीहरू, यदि नयाँ हो भने च्यानल सब्सक्राइब गरिकन जोडिनु होला र बेल आइकन दबाउनु होला। बेल आइकन दबाएपछि के हुन्छन् भन्दाखेरि मैले जुन भिडियो अपलोड गर्छु त्यो तपाईँ कहाँ सबभन्दा पहिले पुग्छ है त साथीहरू। त्यही भएर लौ त गाइज, कस्तो भइरहेका छन् मेरो भोइस, हिजो अस्तिको जस्तो छ कि त्योभन्दा चेन्ज भएको छ भन्नु त। साथीहरू, कस्तो भइरहेको छ ठ्याक्क कमेन्ट गर्नु त है साथीहरू। पुरा स्वर बसेर हिजो अस्ति त बोल्न पनि सकेका थिएन साथीहरू, तपाईँहरूको मायाले गर्दा अलि सन्चो भएको छ है साथीहरू। भिडियो हेर्दै गर्नु, लास्टमा कमेन्ट गर्नुहोस् है साथीहरू, कस्तो के भइराखेको छ। भिडियो त हेर्दै हुनुहुन्छ नि तपाईँहरू, कहाँ कमी कमजोरी छ त्यो लेखेर पठाउनु होला है त साथीहरू। म यति भन्दै अब आजको लागि मेरो भोइस यति नै। तपाईँहरू भिडियो हेर्दै गर्नुहोस् है त साथीहरू। भेना युट्युब च्यानलमा आइदिनु भएकोमा र भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद छ हजुरहरूलाई। यो दुई शब्द म भन्दै तपाईँहरूबाट म बिदा माग्छु है त साथीहरू। हस् त, नमस्ते, जय बालेन सिटी,